राष्ट्रिय राजनीतिमा काभ्रेपलाञ्चोक जिल्ला आफै पनि राष्ट्रिय राजनीतिको केन्द्रबिन्दुमा छ। यसको अर्थ यसै जिल्लामा आदरणीय पार्टी सभापति रवि लामिछाने जन्मेको जिल्ला हो। यहाँ हामी आदरणीय पार्टी सभापतिज्यूको सत्कर्मबाट प्रभावित भएर यही फागुन 21 को निर्वाचनमा हामी 182 जना सांसदसहित करिब 53 लाख 52 लाखभन्दा बढी जनमत प्राप्त गरेर यो देशकै सबैभन्दा ठुलो पार्टी र सिङ्गो विश्वलाई उदाहरणीय रूपमा त्यो जनमत सिकाउन सक्ने र सत्कर्म र योगदान त्यो सिकाउन सक्ने एउटा जननेता आदरणीय पार्टी सभापति रवि लामिछाने जिल्ला भएकै कारणले गर्दा पनि यो जिल्लामा हुने अधिवेशन र राष्ट्रिय राजनीतिमा हुने गतिविधिको विषयमा आज यो जेठ 23 गते सबै जिल्लाले देश विदेशबाट हिँडेको छ आज। तर संयोगवश 2079 असार 7 गते पार्टी स्थापना भयो र साउन 23 गते जिल्ला समिति तत्कालीन अवस्थामा विस्तार भएको थियो। आज जेठ 23 गते भएको छ, त्यो गते मिलिएको छ, वर्ष फरक भएको छ, तर त्यो अवधिमा हामीले पाएको ठुलो जनमत, आशा, अपेक्षा, आवेग र आक्रोश अनि आँसुको पीडामा पाएको यो जनमत, आशा, अपेक्षा र समितिहरूमा समर्पण दिनको निमित्त र सहभागी हुनको निमित्त, हामीसँग आबद्धता हुनको निमित्त त्यो उम्लिएको जनसागर हो। यही जनसागरले देशले जित्दैछ, काभ्रेले जित्दैछ, सबै युवा र बस्तीहरूले जितेको अनुभूति गरेको छ, हामीलाई थाहा छ। यो भन्दै गर्दा देशमा आसीन आदरणीय व्यक्तित्वहरू जसले काभ्रे निर्माणको जगमा आदरणीय गणेश पराजुलीज्यू, हामीले यो भूगोल बनाउनको निमित्त संस्थापक रूपमा उहाँलाई एक्लै पालिका र बस्ती निर्माणको अभियानमा मैले सँगै बोकेर हिँड्ने प्रयत्न गरेको थिएँ, मलाई थाहा छ। उहाँ संस्थापक केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो, हामी संस्थापक साथीहरू पनि यो रूपमा छौँ, हामीलाई थाहा छ। तर यो भन्दै गर्दा मैले त्यो बिचमा काभ्रे जिल्लामा 135 वडा मध्ये अहिले आजको अवस्थामा आज जेठ 23सम्म पुग्दा काभ्रे पलाञ्चोक जिल्लाको 135 वडा मध्येमा पटक पटक करिब 3 पटक जति 116वटा वडामा 3 पटक रिभल्भ र रिभोल्युसन गर्दै पार्टी निर्माण भेला तदर्थ समिति र अधिवेशन गर्दै 116वटा वडामा समिति विस्तार भएको जानकारी गराउन चाहन्छु। 13वटा पालिका मध्ये 11वटा पालिकामा अधिवेशन सम्पन्न भएको छ, जसमध्ये 2वटा पालिका महाभारत र खानी खोलामा तदर्थ समिति समेत विस्तार भएको घोषणा गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। यहाँ 40औं वर्ष 50औं वर्ष विरासत बोकेका पार्टीले पनि केही स्थानीयसम्म तहसम्म समिति विस्तार गर्न सकेको नसकेको हामीलाई जानकारी प्राप्त भयो, हामीलाई थाहा छ। तर आज त्यहाँ अझ चाहे यो देशमा अझ विशेष गरी काभ्रेको बेग बुल्लुको बेग सिन्धेदेखि यो बेथाङचोकको च्याप्ना बेसीसम्म जहाँ कतै पनि खानी खोलाको महाभारतसम्म अझ रासोपा नपुगेको ठाउँ छैन, त्यहाँ रासोपा पुगेको पनि हामीले जानकारी गराउन चाहन्छौँ। हामीले समिति विस्तार गरेको नाउँमा मलाई थाहा छ केही साथीहरू, अधिकांश साथीहरू हामी जस्तै कहिले विगतमा राजनीति नगरेका साथीहरू यो पृष्ठभूमिमा राष्ट्रिय राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी आबद्ध भएर हामी काँधमा बोकेर अभियान बोकेर हिँडेका थियौँ। हामीलाई त्यो पीडा, आक्रोश, यो पीडा, त्याग, समर्पण रहेकै कारण र आम नागरिकको अपेक्षा भएकै कारणले गर्दा यो पार्टी यो बृहत बन्न पुगेको हामीलाई थाहा छ। त्यो तपाईँहरूको आक्रोश, तपाईँहरूको सहभागिता र तपाईँहरूको लगावकै कारणले गर्दा नै आज राष्ट्रिय स्वतन्त्र पार्टी यो देशकै नमुना पार्टी, एक नम्बर पार्टी भनेको बन्न पुगेको छ। त्यसकै कारणले त हामी।
हामीले मान्य प्राप्त गरेका छौँ। तर त्यो भन्दै गर्दा आगामी आउँदै गरेका स्थानीय निर्वाचनहरूमा हामीलाई हार्ने छुट छैन। हरेक 135 वडामा राष्ट्रिय स्वतन्त्र पार्टीको निलो क्रान्तिको झन्डा फरफराउनु पर्नेछ। त्यसकै निमित्त पनि हामी अधिवेशन जिल्ला समितिबाट मार्फतबाट हामी समिति विस्तार गर्दैछौँ। हामीले 13वटा पालिकामा सङ्गठन विस्तार गर्दै गर्दा हामीले थप नयाँ कुरा सिक्यौँ साथीहरू। त्यो नयाँ कुरा भनेको सर्वसम्मति हो, सर्वसम्पन्न हो र एकताको महसुस गर्नको निमित्त त्यो पार्टीको अधिवेशनले हामीलाई सिकाएको छ। त्यसैको फलस्वरूप राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला समिति, जसका निमित्त हामीले सबै पालिका र वडा तहगत समितिहरूमा सर्वसम्मत बनाउन र संस्थापक साथीहरूलाई संरक्षण गर्ने सवालमा र नयाँ आशा लाग्दा पार्टीमा समर्पण गर्ने साथीहरूलाई समितिमा जोड्ने सवालमा समितिका साथीहरूले पाठ सिकाउनु भएको त्यही पाठ जिल्ला समितिमा लागू गर्ने तयारीको रूपमा आज सर्वसम्मत रूपमा मलाई चयन गर्नुभएको छ। तपाईँहरूप्रति फेरि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसको निमित्त आदरणीय पार्टीमा मसँग सुरुदेखि नै सहकर्मी र सह यात्रा गर्ने आदरणीय एन श्रेष्ठज्यू र जिल्लामा सक्रिय जेएन सापकोटाज्यू र आदरणीय बदन भण्डारीज्यू, मधु कुमार चौलाईज्यू र आदरणीय त्यसमा आसीन सबै नेतागणको सोचको कारण, सर्वसम्मतको कारण र यो जिल्ला एकजिका बनाउनु पर्छ भन्ने सोचकै कारण आज यो उपलब्धि भएको जानकारी गराउन चाहन्छु। आज यो समिति बन्दै गर्दा क्षेत्र नम्बर 1 होस्, क्षेत्र नम्बर 2 होस्, सबै तहगत समितिलाई समेट्नको निमित्त जिल्ला समिति तयार छ। चाहे विभागमा होस्, चाहे समितिमा होस्, सबैलाई काममा बोकेर हिँड्नको निमित्त तयार छ भन्ने कुरा विश्वास गराउन चाहन्छु। हामीलाई थाहा छ, यो समिति विस्तार गर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी 11 जनाको जिल्ला समिति छ र 13वटा पालिकाका सभापतिहरू 15 सदस्यको रूपमा हुनुहुन्छ। हेर्नुहोस् है, अरू पार्टीको जस्तो यो पार्टीमा साङ्गठनिक गतिविधि फरक छ, साङ्गठनिक संरचना फरक छ। अब 11 जनामा 135 वटाको मान्छेहरू समेट्न गाह्रो छ, 13वटा पालिकाका साथीहरू समेट्न संयोजन गर्नुपर्नेछ। र पछिल्लो समय राष्ट्रिय राजनीतिमा पार्टी सभापतिज्यूले जुन त्याग, समर्पण र आदर्शको कारण आदरणीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू यो राष्ट्रिय राजनीतिमा अथवा प्रधानमन्त्रीकोमा आइसकेपछि समायोजनबाट र विभिन्न पार्टीबाट समायोजनको रूपमा हामीलाई केही जानकारी प्राप्त भइसकेपछि र उहाँहरू विगतमा पनि हामीसँग सहकार्यमा हुनुहुन्थ्यो, सहयात्रामा हुनुहुन्थ्यो। त्यस कुरामा पनि हामीले समायोजनको कुरा, सहयात्राको कुरा र संस्थापक साथीहरूलाई काहीँ न काहीँ संरक्षणको कुरामा जिल्ला समिति सुन्नुहोस्, जिल्ला समिति त्यसको निमित्त पनि तयार रहेको घोषणा गर्न चाहन्छु। तर हामीलाई बाध्यात्मक रूपमा कहिलेकाहीँ त्यो पार्टी सभापतिज्यूले देखाएको त्याग समर्पणको कुरा यसपटक हामीले जिल्ला समिति विस्तार गर्दा त्यो आफ्नो कठिनता, आफ्नो इमान्दारिता, नैतिकता, निष्ठालाई यहाँ यो समिति विस्तारको चरणमा तपाईँहरूलाई देखाउनु पर्ने कुराहरू पनि तपाईँहरूको बिचमा राख्न चाहन्छु। किनकि हामीलाई थाहा छ, राष्ट्रिय स्वतन्त्र पार्टी अरू पार्टीभन्दा, लामो विरासत बोकेका पार्टीभन्दा फरक हुनुपर्नेछ, डेलिभरी दिन सक्ने हुनुपर्नेछ। र यहाँ देशमा अपेक्षा गरेको हामीले जनमतहरू अथवा प्रचार र यो माफियाहरू विरुद्ध, कुशासन विरुद्ध शक्तिशाली भएर यी हाम्रा समितिहरू विस्तार गर्नुपर्नेछ। त्यस कारणले गर्दा अब बन्ने समिति हामीलाई यो देशकै ठुलो सबभन्दा पार्टी भएकै कारणले गर्दा हामीले यहाँका जनगुनासो, जनसमर्थन, त्यसको निमित्त जिल्ला समितिले पुरै भारी बोकेर हिँड्नुपर्ने बाध्यता छ। त्यसको निमित्त पनि सहयात्रा आउन पनि साथीहरूलाई म जानकारी गराउन चाहन्छु। अब साङ्गठनिक रूपमा सङ्गठनका पदाधिकारीज्यूहरू, पार्टीका सदस्यज्यूहरू, तहगत समितिका जिम्मेवार साथीहरू, हामीले गलामा लगाएको यो रिबन खाता र हामीले लगाएको निधारको टिका भारी पर्नेवाला छ। त्यो जिम्मा लिएर हिँड्नको निमित्त पनि साथीहरूलाई आह्वान गर्न चाहन्छु। किनकि यो वर्षौँदेखि हामीले त्यो पीडा, त्यो आक्रोश हामी हिँडेका थियौँ, त्यो बोकेर हिँडेका थियौँ। मात्र त्यतिखेर यो अभियान कसैले रोकेर रोक्न सक्दैन, न छेकेर छेक्न सक्छ। त्यस कारणले गर्दा यो अभियानमा जोडिन पनि आह्वान गर्न चाहन्छु। हामीलाई भन्नुपर्ने कुराहरू धेरै छ, हामीसँग धेरै आक्रोश छ, तर हामी आक्रोश कोसँग राख्ने? हामी त समाधान गर्ने ठाउँमा यो सरकार छ। त्यस कारणले गर्दा हामी काम गर्ने ठाउँमा पुगिसकेको कारणले गर्दा अब विषयगत रूपमा काम गर्ने जिम्मेवारी बोकेर आफ्ना जिम्मेवारीसँग हिँड्नको निमित्त पनि अनुरोध गर्न चाहन्छु। अझ साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने विगतमा रहेका पार्टीका जस्ता संस्कार अधिकांश ठाउँमा मैले भन्ने गरेको छु, त्यो संस्कार कृपया राष्ट्रिय स्वतन्त्र पार्टीमा लिएर नआइदिन उनीहरूलाई फेरि अनुरोध गर्न चाहन्छु। त्यो कुसंस्कार त्यही पछाडि आइदिनु, यो पार्टी बनाउनको निमित्त पनि हार्दिक अनुरोध गर्न चाहन्छु। पार्टी कम्तीमा पनि अब 20 वर्षको लागि यो राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा निलो झन्डा फरफराउनेछ, यो देश बनाउनु पर्ने जिम्मा हामीलाई थाहा छ। त्यस कारणले गर्दा तपाईँहरूले यो बर्सातको बिचमा धेरै पीडा र कष्ट भोगेर आज यो कार्यक्रम सफल बनाउनुको निमित्त उपस्थित प्रतिनिधिज्यूहरू र विशेष गरी यो कार्यक्रमलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहजीकरण गर्नुहुने आदरणीय मित्रहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू र यो हलबाट अझ यो विभिन्न मिडियाबाट लाइभ हेरेर यो काभ्रे जिल्लाको अधिवेशनलाई सफलतापूर्वक सम्पन्न गर्नको निमित्त जिम्मेवारीपूर्वक तपाईँहरूले प्रोत्साहन दिनुहुने सम्पूर्ण तहगत सबै आदरणीय समादरणीय व्यक्तित्वप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै आजको कार्यक्रमको दोस्रो बन्द सत्र अब हामीले केही खानापछि फेरि बन्द सत्र सुरु हुनेछ, हामीलाई जानकारी छ। त्यसपछि हामी बन्द सत्र र विभिन्न जिम्मेवारीमा आदरणीय माननीयज्यू जिल्लाका तहगत समितिका सबै साथीहरूको सहकार्यमा आगामी अब बन्ने निर्वाचन समिति अथवा अबको समितिको बिचमा सहकार्य गरेर समिति विस्तार गर्नेछौँ। त्यसको निमित्त जोडिन सबैलाई हार्दिक अनुरोध गर्दै समादरणीय सबै यो हलमा उपस्थित र यो टेलिकास्टबाट मिडियाबाट हेरिरहनुभएका सबै समादरणीय व्यक्तिलाई हार्दिक कृतज्ञता व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। जय गान्धी, जय गान्धी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, रवि दाई, रवि दाई, रवि दाई, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, जय गान्धी, जय गान्धी, जय गान्धी। हस्, धन्यवाद, हस्, thank you, धन्यवाद, हस्, thank you, नमस्कार।
यत्तिको महिला सभापतिमा भइसक्यो अनि